नेपालमा योग उत्पन्न भएको हो, योगको उत्पत्ति नेपालमा भएको या उत्तराखण्डमा भएको भन्नुहुन्न। त्यस बेला हुँदै नभएको भारतको चर्चा भारतीयहरू गर्न रुचाउनुहुन्छ। त्यो भारत चाहिँ त्यस बेला थिएन। भारतमा त रजौटाहरू थिए पुरानो र ससाना रजौटाहरूको त्यो एउटा एक खालको भनौँ न, यो महाद्वीपभन्दा पनि अलिकति उपमहाद्वीप जस्तो दक्षिण एसिया। सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ र तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली गलोज, लाज घाँड, अश्लील छाडा, वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ, पोखेको हुन्छ। यो के हो भन्दा सांस्कृतिक अधपतन। हाम्रो जस्तो सभ्यताको सुरुवात भएको देश, सभ्यताको सुरुवात भएको यो भूमि जसलाई देवभूमि भन्ने गरियो, ज्ञानभूमि भन्ने गरियो, तपोभूमि भन्ने गरियो, यस देशमा आज असभ्यता छरपष्ट, हामी असभ्यता फागु खेले जस्तो भइरहेको छ, असभ्यताको फागु खेलिरहेका छौँ। यो बडो चिन्ताको विषय हो। त्यसकारण आज हाम्रा योगाभ्यासले, हाम्रा योग सम्बन्धी दर्शनले, हाम्रा योग सम्बन्धी चिन्तनले, हाम्रा योग सम्बन्धी अभ्यासहरूले, यी सबै कुराले यो सांस्कृतिक अधपतनलाई रोक्न सक्नुपर्दछ। एउटा मजबुत भवन भत्कियो भने पनि 2 वर्षमा बनाउन सकिन्छ। हाम्रो धरहरा, हाम्रो इतिहास भत्क्यो, हामीले 2 वर्षभित्र धरहरा बनायौँ, तर हाम्रो सभ्यताको धरहरा भत्कियो भने, हाम्रो संस्कृतिको धरहरा भत्कियो भने 2 वर्षमा बन्दैन, 2 पुस्तामा बन्दैन। त्यसकारण हामी समयमै सजग हुनुपर्दछ। त्यसकारण आसनमा भन्दा अनुशासनमा ध्यान दिनुपर्दछ। आज त्यसकारण हाम्रो देशलाई दुईटा हिसाबले यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्न, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्न, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्न, यी सबै कुराका लागि पनि योग आवश्यक छ। आशावादिता जगाउन, जीवनलाई वस्तुपरक ढङ्गले जीवनको रूपमा हेर्न बुझ्न योग जरुरी छ, असाधारण जरुरी छ। योगको महत्त्व यति बेला बढेको छ सधैँभन्दा, तर त्योभन्दा बढी आज देशमा मैले अघि नै भने सांस्कृतिक अधपतन यो महामारीको रूपमा जुन फैलिएको छ, यसमा हामीले हाम्रो सिँगै समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ। अरूको नकल गर्ने, अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता, शिष्टता, मर्यादा यी सबै कुरा भुल्छौँ, अनुशासनहीन अराजक बनाउँछौँ, कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ, कानुनको पालना नगर्नु, कानुन तोड्नु गर्वको विषय। मैले त तोड्दिएँ, मैले मानेन, यहाँ गरिदिएँ, यस्तो जुन अनुचित कुरा हो। अनुशासनहीन हुनुलाई ठुलो कुरा ठान्ने र देखावटी प्रवृत्तिहरू, यथार्थ होइन, देखावटी प्रवृत्ति, भ्रष्टाचारको विरोध देखावटी, अरू नराम्रा कुराहरूको विरोध देखावटी, तर बर कोडेर घिउ खाने भन्छ, त्यस्ता खालका प्रवृत्ति, बनावटी देखावटी प्रवृत्ति, त्यसबाट देशलाई मुक्त गर्न र वास्तवमा प्राविधिक जीवनयापनको हिसाबले सक्षम हुने, सँगसँगै गुणवत्ता, सँगसँगै आचरणयुक्त, शान्तिप्रिय, देशभक्त, मानवतावादी यस्तो नागरिकहरूको उत्पादन।
यस शरीरको सम्पूर्ण अङ्गहरूबाट मन र बुद्धिको आँखाद्वारा दृश्यावलोकन सूक्ष्म ज्योतिर्बिन्दु।